गर्ने त एउटा सानो पहल, सानो प्रयासबाट नै हो, सबले आफ्नो आफ्नो तर्फबाट चाहिँ। मैले यो प्रसङ्ग जोड्न खोजेको, पोखरामा एउटा गेट पोलिटेक्निक एकाडेमी छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि विशेष कामहरू गर्नुपर्छ, उनीहरूलाई आय आर्जनमा लगाउनुपर्छ भन्ने खालको कुराहरू त आइरहेको हो। तर यो संस्थाले सुस्त श्रवण क्षमता भएकालाई तथा बोल्न नसक्ने जुन अपाङ्गता भएका भनौँ, उनीहरूलाई चाहिँ सीपमुलत तालिम दिएर उनीहरूलाई आय आर्जनको बाटोमा अगाडि बढाइरहेको छ र भर्खरै केही दिन अगाडि मात्रै ती 31 जना त्यस्ता व्यक्तिहरूलाई ग्रेजुएसन पनि सम्पन्न गरेको छ। यो विषयमा चाहिँ तालिम कसरी दियो, उनीहरूलाई रोजगारमा कसरी लगाइन्छ भन्ने प्रसङ्ग चाहिँ मलाई जान्न मन लागिरहेको थियो। यही प्रसङ्गमा चाहिँ संस्थाका महाप्रबन्धक हुनुहुन्छ विवेक पौडेल, उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
यो फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ तालिम दिँदै आउनु भएको छ तपाईँको संस्थाले, कसरी सुरु गर्नुभयो, सोच कसरी आयो?
यो चाहिँ 2019मा चाहिँ एउटा काम आइपर्यो खास गर्दै जाँदाखेरि, अनि दुईजना भाइहरूलाई चाहिँ फरक क्षमता भएको, बोल्न र सुन्न नसक्ने भाइहरूलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर एउटा खबर आयो। त्यतिखेर एउटा च्यालेन्जको रूपमा ठिकै छ त हेरौँ न त भन्ने किसिमले बिना कुनै साङ्केतिक भाषाको ज्ञान, बिना कुनै योजनामा पनि केही न केही त गर्न सकिँदो रहेछ भनेर चाहिँ 2019को एउटा राम्रो अनुभव रह्यो 6 महिनाको। अनि त्यो भएपछि अगाडि बढ्न सकिन्छ है, अब चाहिँ यसलाई अलिकति प्रायोजित रूपले नै राम्रोसँग एउटा कार्यक्रम नै बनाएर गऱ्यो भने चाहिँ सकिन्छ भनेर हामीले कुराहरू सोच्न थाल्यौँ र गर्दै जाँदाखेरिको चाहिँ हामीलाई केही वर्ष त लाग्यो। त्यस पछाडि अर्को 8 जना बहिनीहरूलाई पनि पढाउने मौका पायौँ। अनि त्यसबाट चाहिँ राम्रो अनुभव बटुल्यौँ हामीले चाहिँ। अब यो साङ्केतिक भाषाको ज्ञान पनि थोरै बटुल्न पाइयो। त्यो सँगसँगै अनि उनीहरूलाई चाहिँ बुझ्न पर्यो पहिला त। अनि त्यो बुझ्नलाई ठुलो समूहभन्दा सानो समूहबाट बुझेर अगाडि बढ्दाखेरि चाहिँ एकदमै सजिलो हुने चाहिँ अनुभव भएर 2024मा अस्ति 3-4 दिन अगाडि मात्रै हामी 31 जना भाइ बहिनीहरूको चाहिँ दीक्षान्त समारोह थियो काठमाडौँमै। त्यो सफल हुँदै गर्दा चाहिँ 2024 हामीले चाहिँ एउटा सोच्न र अलिकति राम्रोसँग अगाडि बढ्ने दिन रहेछन् भनेर चाहिँ एउटा अनुभव चाहिँ बटुल्यौँ।
विशेष गरी यहाँले त अब यो पर्यटन क्षेत्रसँग सम्बन्धित तालिमहरू नै दिँदै आउनु भएको छ होइन?
हजुर,
उनीहरूलाई होटल म्यानेजमेन्टसँग रिलेटेड सब कुराहरू छ। कस्ता कस्ता प्रकारको तालिम दिनुभयो?
यस्तो छ, हाम्रो गेट पोलिटेक्निक एकाडेमी पोखरामा हाम्रो यो भोकेसनल तालिमहरू दिन्छौँ। यो चाहिँ व्यावसायिक र सीपमुलत तालिमहरू हुन्छ। यसमा चाहिँ विशेष त होटल म्यानेजमेन्ट अन्तर्गत रहन्छ। अनि यसभित्र चाहिँ हामीसँग अब यो बरिस्टा कफी मेकिङ कोर्सहरू हुन्छ। त्यस सँगसँगै हाउसकिपिङको यो बेड मेकिङदेखि लिएर होटललाई कसरी सफाहरू राख्ने त्यो कोर्सहरू भयो। त्यस पछाडि एफएनबी सर्भिस हुन्छ, त्यसमा चाहिँ अब एउटा वेटर वेट्रेसको तालिमहरू हुन्छ र अर्को भनेको किचनको कुलिनरीको पनि हुन्छ, सँगसँगै बेकरीको पनि। यी समग्र तालिमहरूमा चाहिँ हामीले एउटा अनुभव के बटुल्न पायौँ भन्दाखेरि सबै क्षेत्रमा सबैको अनुभव पुग्दैन। अनुभव भन्न अर्थ चाहिँ एउटा उनीहरूको एक्सपिरियन्स कस्तो हुनसक्छ त तालिम दिइसके पछाडि, किनभने हाम्रो तालिम दिएर मात्रै सफल हुँदैन जबसम्म रोजगारीमा जोडिँदैन। रोजगारीमा जोड्ने चाहिँ ठुलो अवसर चाहिँ बल्ल तालिमको पूर्णता पाउने एउटा कुरा रहन्छ। अनि त्यो गर्दै जाँदाखेरि हामीले पठाउने भनेको त कि त होटेल कि त रेस्टुरेन्ट हो अहिले भर्खरकै कुरामा। अनि त्यो पछाडि हामीले होटल र रेस्टुरेन्टसँग कुराहरू गर्दै जाँदा, उहाँहरूसँग पनि रिसर्च गर्दै जाँदा चाहिँ कुन विधामा चाहिँ उहाँहरूलाई तालिम दियो भने सजिलो हुन्छ भन्ने कुराहरू भयो। अनि त्यो सँगसँगै अहिले हामीले अनुभव लिइरहेको चाहिँ यो काठमाडौँमा पनि विभिन्न ठाउँहरूमा बेकरी क्याफे, जहाँ चाहिँ फरक क्षमता भएको व्यक्तिहरूलाई पनि राम्रो रोजगारीको अवसर दिनुभएको छ। अब कतिले तालिम त्यहीँबाट लिएर जानुभयो, के गर्नुभयो, त्यहाँको पनि अनुभव बटुल्दा चाहिँ वेटर वेट्रेस अनि अब मिल्यो भने किचनको भित्र एउटा सानो अंशमा उहाँहरूलाई पनि एउटा रेपिटेटिभ जब भन्छ, त्यो कामहरू दियो भने चाहिँ सजिलो हुने रहेछ। अनि अर्को बरिस्टा अब कफी मेकिङ त आफ्नो स्किल्स हो, त्यो जानिहाल्यो। अनि हाउसकिपिङ चाहिँ धेरै अन्तर्क्रिया गर्न नपर्ने, आफ्नो काममा एकीकृत भएर चाहिँ काम गर्न पाउने अवस्था रहेर चाहिँ हाउसकिपिङमा तालिम दियौँ हामीले।
यो खास नेपालमा चाहिँ के प्रसङ्गहरू चाहिँ धेरै चर्चामा हुन्छ भने हामीले यतिजनालाई यो काम गऱ्यौँ, यतिजनालाई यो काम गऱ्यौँ भन्ने खालको प्रसङ्ग चलिरहेको चाहिँ त्यसको आउटकम्स हुन्छ नि त। कतिजना काम सिके बापत रोजगारमा लागे भन्ने कुरा पनि महत्त्व राख्छ।
एकदमै एकदमै
31जनालाई यहाँले भर्खरै ग्रेजुएसन गर्नुभयो, यीमध्ये रोजगारीमा लागेका वालाहरूको अवस्था?
हजुर। हामीसँग चाहिँ 3 विधामा चाहिँ हामीले काम गऱ्यौँ, किनभने एकैचोटि ठुलो 31 जनालाई नै तालिम दिन त हामीसँग पनि त्यति सक्षम छौँ कि छैनौँ, पहिला त हामी आफैमाथि प्रश्न गर्नुपर्ने अवस्था थियो। अनि पहिला चाहिँ सुरुमा हामीले 6 जनाबाट सुरु गऱ्यौँ। 6 जनाको अनुभव बटुल्दै जाँदा उहाँहरूसँग भएको फरक क्षमता भनेको हामीको भन्दा पनि एकदमै राम्रो क्षमताहरू पायौँ। उहाँहरूको कन्सन्ट्रेसन है, उहाँहरूको लगाव, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ ओहो, हामीले भन्दा त उनीहरूले पो धेरै झन् राम्रो गर्न सक्ने रहेछ अवसर दिएको खण्डमा भनेपछि। अनि हाम्रो कोही बेकरीमा, कोही सर्भिसमा, कोही हाउसकिपिङमा, 6 जनालाई पनि विभिन्न क्षेत्रमा बाँड्यौँ। र हामीसँग यतिखेर अनुभव के थियो भन्दाखेरि इन्टरप्रेटर, यो साङ्केतिक भाषाको पनि हामीलाई चाहिँ इन्टरप्रेट गरिदिने मान्छेहरू हुनुहुन्थ्यो। अनि हामीले उहाँहरूको पनि सहयोग लिएर काम अगाडि बढाउँदै जाँदा त्यो 6 जनामा चाहिँ 6 नै जनाको 100% अन the job training पनि, अनि त्यस पछाडि हाम्रो होटलमा रोजगारको पनि अवसर मिल्यो। अनि अब मैले भन्नै पर्छ हिल्टन होटल काठमाडौँ उहाँहरूले पनि एप्रोच गर्नुभयो। अनि यस्तो किसिमको बच्चाहरूलाई पनि हामीले चाहिँ केही न केही तालिम दिएको थियौँ, के गर्न सकिन्छ भन्दा हुन्छ हामी सहकार्य गरेर अगाडि बढ्छौँ भनिसके पछाडि 4 जनालाई उहाँहरूले नै रोजगारीमा जोडिदिनु भयो। अनि त्यो मध्ये अर्को जुम्लाबाट मेरो 2 जना भाइहरू थियो, उहाँहरू चाहिँ मलाई मेरो शिक्षक पनि भन्छु उहाँहरू चाहिँ, उहाँहरूले पनि हामीलाई चाहिँ धेरै कुराहरू साङ्केतिक भाषा चाहिँ त्यो कार्यक्रम बाहेक अरू बेलामा चाहिँ उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। अनि त्यो सिक्दै जाँदा अब सुर्खेतको अहिले राम्रो होटलहरूमा पनि उहाँहरू काम गरिरहनु भएको छ। अनि एकजना भाइ त उहाँको चाहिँ अब भोइस मात्रै होइन कि एउटा आँखा पनि उहाँको चाहिँ अब भिजन पनि इम्पेयर्ड छ उहाँको है। अब त्यो भएको भएर उहाँलाई चाहिँ अहिले अन्तभन्दा मैले मेरै एउटा काममा चाहिँ सहज हुन्छ भनेर अनि उहाँ चाहिँ अहिले ट्रेनिङ दिएर मेरै इन्स्टिच्युटमा काम गर्दै हुनुहुन्छ।
म अलिक केही साता एक दुई दिन एक दुई हप्ता अगाडिको कुरा हो यो, एउटा सार्वजनिक कार्यक्रम थियो। त्यहाँ सार्वजनिक कार्यक्रममा जाँदाखेरि चाहिँ होटलवालाहरूको चाहिँ के थियो भने हामीलाई चाहिँ जनशक्तिहरू भएनन्, काम गरेको जनशक्तिहरू भएनन् भन्ने, हामी चाहिँ जति नै रोजगार दिन सक्छौँ भन्ने गुनासो गरिराख्दाखेरि चाहिँ भुक्तभोगीहरू हुन्छन्, उहाँले आरोप लगाउनु भएको थियो क्या, तपाईँहरू के गफ दिनुहुन्छ यहाँ बसेर चाहिँ, हामीले तालिम दिएकोवालालाई इन्टर्नमा राखिदिनुहोस् भन्दा त तपाईँहरू चाहिँ पुरै त्यहाँ विभिन्न बाँडा पाउनुहुन्छ भन्ने खालको मैले भन्न खोजेको।
हजुर, ओहो,
अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि काममा राख्नको लागि आनाकानी गर्ने खालको परिपाटी छ नेपालमा। यहाँहरूको फरक क्षमता भएकाहरूलाई चाहिँ कन्भिन्स गराउन, तालिम लिएका छन् भनेर रोजगार दिनुको लागि चाहिँ केही बाहेक, अपवाद बाहेक जुन कुरा गर्नुभयो भर्खरै होइन, त्यो बाहेक चाहिँ अरू केही खालको त्यस्तो केही कठिनाइहरू हुन्छ?
रह्यो पक्कै पनि। अब तपाईँले भनेकै जस्तो हुबहु नै पर्यो हामीलाई पनि, किनभने यो फरक क्षमता मात्र होइन, अरू साधारण व्यक्तिहरू जसलाई हामीले तालिम दिएको छौँ व्यावसायिक तालिमहरू, उहाँहरूलाई पनि त्यो रोजगारीमा जोड्ने बेलामा चाहिँ एउटा ट्रान्जिसन फेज हुन्छ, त्यसमा चाहिँ अलिकति गाह्रो गाह्रै छ। अनि अहिले विगतमा अब हामी 17 वर्षदेखि त यो पोलिटेक्निकको एउटा अवधारणामा कार्यक्रम गर्दै आएका छौँ। पोखरामा अहिले 7 वर्ष भयो। अनि यो 7 वर्षको अनुभवमा चाहिँ होटलहरूमा सकेसम्म यो ट्रेनिसिप हुन्छ नि, ट्रेनिङकैबाट चाहिँ एउटा कामहरू लिउँ र उनीहरूको ट्रेनिसिप सिद्धिसकेपछि चाहिँ बरु रोजगारीमा जोड्नुभन्दा बरु अर्को लिउँ भन्ने एउटा फरक किसिमको उहाँहरूको सोचाइरहेको छ। अनि त्यो गर्दै जाँदाखेरि हामीले दिन पोखरा त अहिले गण्डकी प्रदेशको राजधानी मात्रै होइन, हाम्रो पर्यटकीय राजधानी पनि भइसक्यो देशकै। अनि त्यो हुँदाखेरि त्यहाँ त विभिन्न किसिमका पर्यटकहरू जाँदाखेरि चाहिँ उहाँहरूलाई दिने आतिथ्य तथा चाहिँ हामीले कुन लेभलले दिन सक्छौँ त भनेर त्यो सोचेकै छैन हामीले। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले अस्ति क्वेसनहरू पनि आयो मलाई, विभिन्न प्रश्नहरू आयो, पोखरामा चाहिँ पढाउनु भयो अनि काठमाडौँमा चाहिँ किन दीक्षान्त समारोह गर्नुभयो तपाईँले भनेर। किनभने काठमाडौँले एक अर्थमा चाहिँ जुन होटलहरूमा, मैले त हिल्टनको मात्रै नाम लिएँ, यसमा हामी होलिडे इन एक्सप्रेस छ, ली शेर्पा छ, होटल बाराई काठमाडौँकै पनि छ होइन। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ फरक क्षमता भएको व्यक्तिहरूलाई पनि हामीले चाहिँ एउटा इन्क्लुजन प्याकेज भनेर चाहिँ रोजगारी दिने अवसरको एउटा अवधारणा राखेका छौँ, त्यसमा तपाईँहरू पनि जोडिन सकिन्छ भनेर उहाँहरूले एउटा सेवा गर्ने मौका दिनुभयो। यसमा चाहिँ जसले बुझ्छ उसलाई अझ बुझाउन झन् सजिलो हुन्छ धेरै कुराहरू। अनि अहिले चाहिँ बुझ्ने मातहतमा एउटा पुल बनाउँ हामी चाहिँ, त्यो पुलले चाहिँ अरू कुराहरूलाई पनि जोडोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। अनि अहिले काठमाडौँमा यही दीक्षान्त समारोहमा रहिरहँदाखेरि अब तपाईँहरूसँग पनि जोडिने मौका पायो। यो यही कुराहरूले चाहिँ हामीलाई अलिकति हौसला दिन्छ, किनभने जसले बुझ्छ उसको लागि चाहिँ बुझाउन अझै सजिलो हुन्छ। अब जसलाई बुझ्दैन उहाँहरूको लागि चाहिँ समय बर्बाद गरिरहनु पनि अलिकति मन नलाग्दो रहेछ।
कति दिनको तालिम पर्याप्त हुने रहेछ यस्ता क्षमता भएका व्यक्तिहरूलाई तालिम दिनको लागि, उनीहरूलाई सक्षम बनाउन, कुनै कुनै काममा योग्य बनाउनको लागि चाहिँ तयारी गर्न?
यस्तो हुन्छ, अब ठ्याक्कै यति दिन भनेर त्यही तोकेर गर्न अलिकति अप्ठ्यारो पनि पर्छ नि, तर हाम्रो चाहिँ अब अहिले सिटिभिटीको लेभल 1 को कोर्स जुन चाहिँ हामीले डेलिभरी दिँदैछौँ त्यो भनेको चाहिँ 390 घन्टाको त कोर्स नै हुन्छ। अनि अब त्यो 390 घन्टाले मात्रै पुग्दैन, किनभने त्यो त एउटा अलिकति डिजाइन्ड कोर्सहरू छ। अब यसमा त साङ्केतिक भाषाहरूको कुराहरू त अवमूल्यन गरेका छन्, त्यतिखेर त अब त्यो कुराहरू राखेका छैनन्। यसमा त केही कुराहरू सिकाउनलाई दुईचोटि सिकाएर पुग्दैन, तिनचोटि चारचोटिसम्म पर्छ। मैले चाहिँ यो रेपिटेटिभ जब भने नि उहाँहरूको लागि चाहिँ एकाग्रता भएर गर्नुहुन्छ, तर कुनै कुराहरू सिकाउँदाखेरि दुईचोटि तिनचोटि चाहिँ सिकाउनु पर्छ, तर त्यस पछाडि चाहिँ फेरि उहाँहरू एकदमै पोख्त हुनुहुन्छ। अनि त्यो गर्दा हामीले चाहिँ अब यो 390 घन्टालाई भन्दा पनि हाम्रो चाहिँ बरु आवासीय तालिम गरौँ, यसमा चाहिँ 45 दिनदेखि 60 दिनसम्मको चाहिँ आवासीय तालिम गर्दा गर्दा 24 घन्टा हामीसँग बस्ने भयो उहाँहरू। उहाँहरूलाई बुझ्ने मौका पाइयो, उहाँहरूसँग काम गर्ने मौका पाइयो होइन। सबै कुराहरू बुझ्दै जाँदा चाहिँ त्यो कोर्स त आफ्नो एक ठाउँमा छ, तर त्यसको डिजाइन नै अलिकति फरक तरिकाले हुँदो रहेछ। अनि जुन अघि मैले भने सुरुमा 6 जनालाई पढाउँदाखेरि हामीले त्यही 390 घन्टा कोर्सकै वरिपरि बसेर तालिम दियौँ। त्यो चाहिँ उहाँहरू 45 दिन भनेको 60 दिन पनि लाग्यो, किनभने हाम्रो व्यवहारमा सबै कुराहरू मिलाउँदै जाँदा। त्यस पछाडि अर्को 15 जनाको समूह बन्यो। त्यो 15 जनालाई डेलिभर गर्दा यति सजिलो भयो हाम्रो लागि, त्यो चाहिँ 50 दिन जतिमै सकियो हामीले गर्दाखेरि। तर 50 दिन भनेको दिन मात्रै होइन, त्यहाँ त दिन र रात नै गन्न पर्ने स्थितिहरू हुन्छन्, किनभने आवासीय कुराहरू गर्दाखेरि हामी सुत्नेदेखि उठ्ने समय मात्रै होइन कि हामीले चाहिँ हस्पिटालिटी भनेको त सबै कुराहरू समेट्छ। अनि सबै कुराहरू उहाँहरूलाई आफू सुतेको ठाउँ सरसफाइदेखि लिएर आफूले खानेकुराहरू चाहिँ कुन पौष्टिक तत्त्वहरूको खाने छ, यस्तो कुराहरूको पनि कोर्सभन्दा बाहिरका कुराहरू हामीले गर्ने हुन्छ।
कुराकानी गर्दा गर्दै हाम्रो प्राविधिक साथी नवराज दाईले बाहिरबाट समय सकिन लाग्यो भनेर सङ्केत दिनुभयो। अब यहाँको समग्रमा कुरा पनि गरिहाल्यौँ होइन।
हजुर,
समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।